राख्न बिर्सेछु। ल, जबकि मन्दिरभित्र जब प्रभुको दर्शन हुन्छ, दर्शन गरिसकेपछि उसले बाहिर आएर पनि जहाँ पनि केवल प्रभुलाई मात्र देख्न थाल्दछ। सबैमा एकको भाव देख्न थाल्छ क्या। ओहो, यो पनि परमात्माको स्वरूप, त्यो पनि परमात्माको स्वरूप, ऊ पनि स्वरूप, ऊ पनि स्वरूप, सबै राम, यो पनि रामको, त्यो पनि रामको, हामी सबै कसको? रामको। कसैमा भेद रहँदैन, अभेदको स्थितिमा ऊ पुग्दछ। त्यसैले के भनिन्छ भन्दा यो नै ईश्वरको वास्तवमा असाधारण दर्शन हो। सबैमा एउटै भाव देख्नु। ढुङ्गामा हेर्दा पनि त्यही ईश्वर छ, जीवमा हेर्दा पनि त्यही ईश्वर छ, जनावरमा हेर्दा पनि त्यही ईश्वर देख्दछ, मनुष्यमा हेर्दा पनि त्यही ईश्वर देख्दछ। जहाँ हेऱ्यो जति पनि जीवहरू छन्, जीवमा सबैमा के देख्छ उसले? परमात्मा देख्छ। प्रत्येक वृक्षहरूमा पनि उसले परमात्माको भाव राख्दछ, कसैमा भेद गर्दैन उसले। त्यसैले यहाँ शिवपुरी बाबाले पनि भन्नुभएको थियो कि तिमीहरूले केही गर्नु पर्दैन, केवल तिमीहरूले खोजी बन्द गर। हामी खोज्छौँ कि हजुर, धेरै कुरा खोज्छौँ, परमात्मा पनि खोजिदिन्छौँ। परमात्मा खोजेर पाउने वस्तु होइन, पदार्थ होइन। त्यसैले उहाँले के भन्नुभएको छ त भन्दा केही नगर, चुप्प लागेर बसिदेऊ, मनले नखोज, खोजी बन्द गर। जब तिमीले खोजी बन्द गर्छौ त्यो पातमा पनि मलाई देख्छौ, त्यो झारमा पनि मलाई देख्छौ, त्यो रुखमा पनि मलाई देख्छौ, जता पनि मलाई देख्छौ भनेर उहाँले भन्नुभएको छ। यहाँ त्यो स्थिति ज्ञानी पुरुषको हुन्छ। त्यसैले अगाडि सम्झाउँदै भन्नुहुन्छ, जो परमात्मा ममा हुनुहुन्छ उहाँ सबैमा हुनुहुन्छ। यस प्रकार यो जगत जसलाई ब्रह्म स्वरूप देखिन्छ त्यही नै ज्ञानी हो। यो जगतलाई नै उसले के देख्छ? ब्रह्म देख्छ। ब्रह्मदेखि भिन्न उसले केही पनि देख्दैन। सम्पूर्ण यो जगतमा अटेको छ। त्यो अटाउनेवाला जो छ म हो। एकछिन बुझ्नलाई आकाश, हिजो पनि मैले हजुरलाई बुझाएको थिएँ। आकाश खाली छ, तर आकाशभित्र सम्पूर्ण ब्रह्माण्ड अटेको छ। सम्पूर्ण ब्रह्माण्डमा ऊ टम्म भरिएको छ, ऊ कहीँ पनि विस्थापित भएको छैन। सम्पूर्ण जगतमा व्याप्त भएर रहेको हुनाले ऊ के हो त? आकाश हो। त्यो आकाशको स्थितिको अनुभूति तिमीले गर्नु छ। अनि अगाडि भन्नुहुन्छ कि सबैमा परमात्माको अनुभव गर्दा गर्दा तिनलाई आफ्नो स्वरूपमा पनि परमात्माको अनुभव हुन्छ। सम्पूर्ण जगतमा परमात्मा देख्छ, यहाँ देख्छ, यता हेर्छ, उता हेर्छ, सम्पूर्ण जगत परमात्मामय देखिसकेपछि उसले आफ्नो हृदयमा पनि के देख्छ? आफूलाई पनि त्यही परमात्मा स्वरूप देख्दछ। ओहो, परमात्मा स्वरूप त म नै रहेछु। कुन स्थितिमा म? जब सम्पूर्ण खोजी बन्द हुन्छ, जब म स्थिर हुन्छ। म भनेको मेरो मन, जबसम्म मनलाई हामीले म भन्दै थियौँ नि अघिसम्म, अब त्यो मन रहँदैन। त्यो स्थिति भनेको समाधिको स्थिति हो। त्यो स्थितिको अनुभूति हजुर हामीले गर्नु छ। यो भागवतले हामीलाई त्यही कुराहरू बुझाएको छ। राम्रोसँग यसको रस पान गर्दै जाने हो भने, यसको अमृतमा भिज्दै जाने हो भने हजुर हाम्रा सम्पूर्ण इन्द्रियहरू के हुन्छ त? आनन्दमय बन्न थाल्दछ, बाहिर जान छोड्छ, आफूभित्र खोजी गर्न थाल्छ। अनि अगाडि भन्दै जानुहुन्छ कि परमात्माको परोक्ष दर्शनको कुनै विशेष लाभ हुँदैन। परमात्मालाई अगाडि दृश्यमा हेरेर तिमीलाई कुनै लाभ हुनेवाला छैन। तर जीव जब परमात्माको अपरोक्ष दर्शन गर्छ नि, तब मात्र कृतार्थ हुन्छ। अपरोक्ष अनुभूति नभएसम्म हेर्नुहोस्, परोक्ष अनुभूतिले परमात्मा चिनिँदैन, बुझिँदैन। हामीले खोजेको मुक्ति हामीले प्राप्त गर्न सक्दैनौँ। शब्दमा मात्रै है मुक्ति, वास्तवमा यो शब्द हामीले नै बनाएको। आत्मा भन्ने शब्द पनि हामीले नै बनाएको। वास्तवमा आत्मा भनेर त्यो बुझ्नका लागि, बुझ्नका खातिर मात्रै त्यो शब्द बनेको।
वास्तवमा सम्पूर्ण कुरा छुटेपछि त्यो आत्मा भन्ने शब्द पनि रहँदैन। त्यसैले के भनिन्छ त अन्तिममा न गुरु रहेगा न चेला, केवल रहेगा तँ अकेला। केवल म मात्र रहन्छु। त्यहाँ द्रष्टा दृश्य दुईटै स्थिति त्यहाँ हुँदैन, दुईटा।